राज्यसभा सांसद एवं हिल टिएमसी अध्यक्ष शान्ता छेत्रीलाई आठजना बंगालको प्रभावशाली महिलाको रूपमा डायमन्ड हार्बरमा सम्पन्न एक कार्यक्रममा सम्मान गरिएको थियो। उक्त कार्यक्रम विश्व महिला दिवसको अवसरमा आयोजना गरिएको थियो। आज जब तिनी एनजेपी आइपुगे, तब तिनलाई खरसाङ टाउन अनि ब्लकका प्रतिनिधिहरूले स्वागत गरे भने सांसद छेत्रीले यसरी आफ्नो खुसी व्यक्त गरे।
विशेष रूपमा हाम्रो 8 तारिकको दिन चाहिँ महिला दिवस पनि थियो, होइन? अनि साथसाथै हाम्रो स्टेट कमिटीको एउटा मिटिङ डाकेको थियो, जसमा चाहिँ हाम्रो राज्यकी मुख्यमन्त्री, साथसाथै हाम्रो नेत्री ममता ब्यानर्जी, जो हाम्रो चेयरपर्सन अल इन्डिया तृणमूल कङ्ग्रेसका हुनुहुन्छ, उहाँको नेतृत्वमा चाहिँ एउटा मिटिङ भएको थियो, जसमध्ये चाहिँ हाम्रो साङ्गठनिक विषय, हाम्रो इन्टरनल पार्टी एउटा मिटिङ भएको थियो र त्यो मिटिङमा पनि मलाई बोलाएकोले गर्दा साथसाथै हाम्रो दार्जिलिङ अनि कालिम्पोङका हाम्रा चेयरम्यान एलबी राईज्यूलाई पनि बोलाउनु भएको थियो। साथै फ्रन्टल अर्गनाइजेसनमा जो जो नेतृत्व गर्नुहुने थियो, जस्तै बङ्ग जननी भयो, हाम्रो प्राइमेरी टिचर्स अर्गनाइजेसनका सेक्रेटरी, साथसाथै युथका, युथ होइन, हाम्रो स्टुडेन्ट फ्रन्टको पनि बोलाएको थियो। र मिटिङ त्यही दिनै हाम्रो फेरि इन्टरनेसनल वुमेन्स डेको उपलक्ष्यमा मलाई अगावै हाम्रा डायमन्ड हार्बर लोकसभा केन्द्रका हाम्रा अनरेबल एमपी अभिषेक ब्यानर्जीको इलाकामा महेशतला भन्ने जग्गा जुन छ, त्यहाँ चाहिँ हामीलाई आठजना जुन नारीहरू छ बङ्गालमा, उहाँहरूलाई चाहिँ एउटा सम्बर्धना राखेको थियो र त्यो सम्बर्धनामा चाहिँ म आफ्टर मिटिङ चाहिँ गएर उहाँहरूको एउटा सम्बर्धनामा म सहभागी भएँ। र एउटा आफूलाई पनि अलिकति गर्वबोध भइरहेको छ, किनभने अब सुदूर भने एकदम साउथ बङ्गालमा उहाँका जुन चाहिँ एउटा जुन उषा नामका एउटा जुन चाहिँ एउटा संस्था छ है, ती संस्थाले एउटा दार्जिलिङमा बस्ने, होइन, म त पहाडको हो, उहाँहरूले सम्झेर यत्रो उहाँहरूले मूल्याङ्कन गरेर जुन प्रकारले मलाई एउटा भारी मात्रामा एउटा सम्बर्धना जनायो है, त्यसको निम्ति म एकदमै आभार प्रकट गर्छु उहाँहरूप्रति। मैले अलरेडी आफ्नो वक्तव्यमा भनि पनि सकेको थिएँ। र त्यो गरे पश्चात चाहिँ अब मसँग धेरै अरू कतिवटा कामहरू पनि थियो। ती सबै कामहरू गरेर हिजो मात्रै म राति दार्जिलिङ मेलबाट आज आएँ र एनजेपीमा आए पश्चात हाम्रा खरसाङ ब्लकका प्रेसिडेन्ट हाम्रा प्रजेश लेप्चा, हाम्रो अश्विन, हाम्रा टाउनका युथका, अब अहिले उहाँको अहिले पोस्ट नभए तापनि सोसियल मिडियामा पनि हेर्नुहुन्छ, उसले समग्र 1देखिको 10सम्म नै हेर्ने अभिभार मैले दिएको छु है। त्यस्तै गरेर हाम्रो खरसाङ ब्लक अन्तर्गत पर्ने गौरीशङ्करका हाम्रा कन्भेनर सुरेन ठकुरी भयो, अनि 20 नम्बर वार्डका हाम्रा युथका हाम्रा नेतृत्वमा हुनुहुन्छ ताहिर, साथसाथै हाम्रो गौरीशङ्करका राजीव, उहाँ पनि अब हाम्रो युथमै नै हुनुहुन्छ। साथसाथै हाम्रो खरसाङ ब्लकका जेनरल सेक्रेटरी हेमन्त सुन्दास है, सबैजनाले नै, अनि साथसाथै हाम्रा सन्तोष भाइ जो अब उहाँ प्रेसमा पनि हुनुहुन्छ, साथसाथै वहाँनिर उहाँ हाम्रो ट्रेड युनियन, हाम्रो चिया श्रमिकका जुन युनियन हुन्छ, उहाँका भाइस प्रेसिडेन्ट पनि हुनुहुन्छ। उहाँहरू सबैजना मलाई आज एनजेपीमा एउटा welcome गर्नु है, मलाई भेट आउनुभयो। म उहाँहरू सबैलाई धन्यवाद दिन्छु। समग्र मलाई जतिले पनि धेरैले नै मलाई बधाई दिनुभयो सोसियल मिडियाको माध्यमद्वारा, वाट्सएप ग्रुपबाट, साथसाथै पर्सनली पनि फोन गरेर गर्नुभयो।